सभामुख महोदय, आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक-२०७५मा यो एकदम आवश्यक विधेयक छ, तर यसमा केही कुराहरू म अर्थमन्त्रीजीलाई सुझाव के दिन चाहन्छु भन्दाखेरि यसमा चाहिँ prevention is better than cure, त्यो विपदभन्दा अगाडि गर्ने पूर्व तयारीको लागि पनि यसमा तालिमहरूदेखि लिएर हाम्रो सुरक्षा निकायदेखि लिएर सबैलाई चाहिँ त्यसको पूर्व तयारीहरू गर्नको लागि पनि यसमा काहीँ चाहिँ उल्लेख गर्नु हुन पनि अनुरोध गर्दछु। अर्को कुरा के छ भनेदेखि कतिवटा जस्तै भुइँचालो भूकम्पहरू भनेको कहिले जान्छ कसरी जान्छ थाहा हुँदैन, तर हरेक वर्ष बाढीहरू चाहिँ सर्टन ठाउँहरूमा चाहिँ गइ नै रहेको हुन्छ क्या। त्यो बाढीहरू जाने ठाउँलाई चाहिँ सीमाङ्कनहरू गरेर त्यो ठाउँमा पूर्व तयारी अलार्म सिस्टमहरू राख्ने कि होइन, त्यस्तो चिजहरूमा पनि ध्यान दिन र यस्तो प्रदेश 3मा हुन सक्ने यस्तो आकस्मिक क्षतिहरूको लागि चाहिँ एउटा म्यापिङ गरेर त्यसको अध्ययन पनि गर्न हुन अनुरोध गर्दछु। महामारीहरूको सन्दर्भमा चाहिँ अब जस्तै अहिले हालसालै बर्ड फ्लूको कुराहरू चलेको छ होइन, त्यसले पनि महामारीहरू निम्त्याउन सक्छ होइन। त्यस्तोको लागि पनि क्वारेन्टाइनहरूको व्यवस्थाहरू अलिकति राम्रोसँग गर्नु, कतिवटा त क्षति न्यूनीकरणकै हिसाबले पनि हामीले काम गर्न सक्छौँ। किन भन्दाखेरि तत्काल हुने क्षति र क्षति न्यूनीकरण दुईटा फरक कुरा हो। म तपाईँहरू सबैलाई एउटा स्मरण गराउन चाहन्छु। अगाडि गएको ठुलो भूकम्पमा 12-13 दिनसम्म नागरिकहरूले सरकारको अनुभूति नै गर्न पाएको थिएन। त्यतिखेर स्वस्फूर्त हिसाबमा नागरिकहरूले खुला चौरहरूमा आफैले तिरपालहरू राखेर एकअर्कालाई मद्दत गरेर जीविकारोपण गरिरहेका थिए। सो त्यसबाट हामीले केही पाठ सिक्नै पर्छ र म हजुरलाई त्यस्तो चिजमा पनि अलिकति ध्यान दिनु हुन अनुरोध गर्दछु। र यसलाई वर्गीकरण गरेर पहिरो जाने बाटोहरू एकदम धेरै छ। जस्तो हामी काठमाडौँबाट अहिले हेटौँडा आउने हामी 110जना मान्यहरू नै ज्यानै जोखिममा राखेर ट्राभल गरेर, सो त्यो पहिरोको साइडहरू हामीले पहिला आइडेन्टिफाई गर्यो। यो असाढको महिना छ, अब त्यहाँ एकदम पहिरो जाँदा अस्ति भर्खरै मैले खबर एउटा पाएँ, एकजना मान्यजी चाहिँ लगभग दुर्घटनामा पर्नुभयो भनेर। सो यो पहिरो पनि प्राकृतिक प्रकोपमै आउने भएकोले गर्दाखेरि यस्तोलाई पनि ध्यान दिनु हुन अनुरोध गर्दछु। र लास्टमा चाहिँ म हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि यसलाई अध्ययनको सिलसिलामा राख्नु, त्यसलाई वर्गीकरण गरेर र क्षति न्यूनीकरणलाई पनि ध्यान दिनु हुन अनुरोध राख्छु। धन्यवाद। नेपाल।